मौसम परिवर्तन हुँदा हामीले विभिन्न समस्याको सामना गर्नुपर्ने हुन्छ। खास गरी वर्षातको मौसममा आर्द्रताका कारण धेरैका अनुहारमा डन्डीफोर जस्तो समस्या आउँछ। यी समस्या हटाउन हामी बजारमा उपलब्ध छालाका हेरचाह गर्ने उत्पादनहरू प्रयोग गर्छौँ, तर यसले पनि खासै प्रभाव देखाउँदैन। महँगो ब्युटी प्रोडक्ट प्रयोग गरे पनि अनुहारका समस्या हट्दैनन् वा झन बढेर आउँछन्। यस्तो अवस्थामा एउटा कुरामा ध्यान दिनुपर्छ, त्यो के हो भने आफ्नो छालाको प्रकार अनुसार अनुहार धुने। आफ्नो अनुहार सधैँ सुन्दर देखियोस् भन्ने चाहनुहुन्छ भने छालाको प्रकार अनुसारले अनुहार धुनुपर्छ। आजको यस लेख मार्फत हामीहरू कुन छाला भएका व्यक्तिले दिनमा कति पटक अनुहार धुनुपर्छ भन्ने बारेमा बताउन गइरहेका छौँ। तलीय छाला भएका मानिसहरूले वर्षाको मौसममा धेरै समस्याहरू भोग्छन्। यति बेला मौसम आर्द्र हुन्छ। यस्तो अवस्थामा तलीय छाला भएका व्यक्तिले हरेक अवस्थामा दिनमा 2-3 पटक अनुहार धुनुपर्छ। अनुहारमा धेरै तेलले डन्डीफोर र मसिना बिबिरा निम्त्याउन सक्छ। यस्तो अवस्थामा दिनमा कम्तीमा 3 पटक अनुहार धुनुपर्छ। सुक्खा छाला। सुक्खा छाला छ भने तपाईले दिनमा 1-2 पटक अनुहार धुनुपर्छ। छाला बढी नै सुक्खा भएकाहरूले दिनमा एक पटक मात्र अनुहार धोए पनि पुग्छ। धेरै पटक धोइरहँदा अनुहारको छालाको मोइस्चर हराउँछ। अनुहार फोहोर भएको महसुस भएमा सुत्नु अघि एक पटक हल्का फेस वासले अनुहार धुन सकिन्छ। अर्को रहेको छ संवेदनशील छाला। कसै कसैको छाला एकदम संवेदनशील हुन्छ। बारम्बार अनुहार धुँदा कैयौँ प्रकारका समस्या निम्तने डर हुन्छ। यस्तो अवस्थामा संवेदनशील छाला भएकाहरूका लागि दिनमा एक पटक अनुहार धुनु नै पर्याप्त हुन्छ। तिनीहरूले आफ्नो अनुहार बिहान वा बेलुका बिना सुगन्धित क्लिन्जर प्रयोग गरेर धुन सक्छन्। अर्को रहेको छ सामान्य छाला। धेरै मानिसहरूको छाला सामान्य हुन्छ। यस्तो छाला मौसम अनुकूल हुन्छ। यस्ता व्यक्तिले दिनमा 2 पटक आफ्नो मुख धुनुपर्छ। सामान्य छाला भएका मानिसहरूका लागि बिहान र बेलुका अनुहार धुनु नै पर्याप्त हुन्छ। यसैबाट उनीहरूको छालामा चमक आउँछ। यसरी तपाईले आफ्नो मुख सधैँ सुन्दर देखिरहोस् भन्ने चाहनुहुन्छ भने आफ्नो छालाको प्रकार अनुसार मुख धोएर पनि सुन्दर देख्न सक्नुहुन्छ।